परिस्थितिका कारणले नेपाल चाहिँ विश्व मानचित्रमा अहिले धेरै नै एउटा नजरमा परेको छ, शक्ति राष्ट्रहरूको नजरमा परेको छ। त्यस अर्थमा अब धेरै ठुला सङ्कटहरू, धेरै ठुला समस्याहरू, जटिलताहरू आउने स्थिति छ। त्यसका लागि हामी तयार हुनुपर्छ र हामीले नेपाली जनतालाई तयार पार्नुपर्छ। होइन भने अघि नै कुरा आए जस्तै हाम्रो स्वतन्त्रता र सबैमा मैले केन्द्रित गरेर भन्दाखेरि हाम्रो आत्मनिर्णयको अधिकार खोसिने हुन्छ। मैले दोहोऱ्याइरहनु पर्दैन कि अहिले मेरो विचारमा, तपाईहरुलाई मैले पहिला पनि भनेको छु, मेरो विचारमा दुनियाँमा सरकार छैन, गुन्डा दल छ। शक्ति राष्ट्रहरूमा सरकार छैन, गुन्डा दल छ। त्यो गुन्डा दलले शस्त्र बल प्रयोग गरेर जे पनि गर्न हुन्छ, जे पनि गरेको छ र धेरै उदाहरण दिइरहनु पर्दैन, हजारौँ उदाहरण छ। रातको 2 बजे मदुरो दम्पतिलाई गिरफ्तार गरेर अमेरिका लैजाने अनि अहिले भेनेजुएलाको राष्ट्रपति ट्रम्प हुने भनेको यो आजभन्दा पहिला पनि सुनिएको छैन। भोलि कस्तो स्थिति हुन्छ हामी सहजै अनुमान गर्न सक्छौँ। त्यसकारण विश्व चाहिँ एउटा अदृश्य रहस्यमय ढङ्गले चाहिँ अगाडि बढेको छ र ट्रम्पले त 66वटा संयुक्त राष्ट्रसङ्घका एजेन्सीहरूलाई अनुदान कटौती गरिसक्यो, त्यसबाट हात झिकिसक्यो। यसबाट सहजै अनुमान गर्न सकिन्छ कि अब विश्व कतातिर जाँदैछ, अब विश्वमा के हुँदैछ भन्ने कुरा अनुमान गर्न सकिन्छ। यही सेरोफेरोमा नेपाल अहिले शीतयुद्धको इपिसेन्टरमा छ। हामीले भन्ने आएको कुरा आँधी तुफानका लागि हामी तयार हुनुपर्छ। जे भयो त्योभन्दा पनि भयानक अब आउँदैछ। त्यसमा मेरो भन्नु यति छ कि हामी बेखबर भयौँ। 10-10 वर्षदेखि यसको ठुलो तयारी भइरहेको थियो, तर हामी बेखबर भयौँ। सरकार त नालायक थियो, निकम्मा थियो, उसलाई गाली गरेर हाम्रो कर्तव्य पुरा हुँदैन, तर हामी बेखबर भयौँ र अहिले पनि जुन खालले गम्भीर समीक्षा हुनुपर्थ्यो त्यो समीक्षा भइरहेको छैन भन्ने मलाई लागेको छ। हामी सबै यो समीक्षा गर्दै जाउँला। अहिले म धेरै वैचारिक राजनीतिक कुरातिर जान्न, म दुई तिनवटा कुरा भन्छु। सबभन्दा पहिला यहाँ कुरा आएको छ र म महाभारतको एउटा प्रसङ्ग यहाँ उल्लेख गर्न चाहन्छु। जब दुर्योधनको चाहिँ त्यो अहङ्कारले सीमा नाघ्यो, सीमा नाघिसकेपछि र उसले पाण्डवहरूलाई जुवामा हरायो, हराइसकेर पनि उसको त्यो पापी इच्छा यति यसरी पनपनायो कि पाण्डवहरूलाई वनमा पठाइसकेपछि पनि तिनीहरूको बिजोग हेर्नका लागि उसलाई इच्छा लाग्यो अरे क्या। त्यो बिजोग हेर्नका लागि ऊ चाहिँ आफ्नो दलबलसहित वनमा गयो। वनमा जाने क्रममा चाहिँ बिचमा चित्ररथको चाहिँ एउटा दरबार पर्थ्यो। त्यो दरबारमा एउटा भव्य चाहिँ पौडी पोखरी थियो अथवा पौडी खेल्ने ठाउँ थियो। त्यहाँ चाहिँ त्यो सुन्दर पौडी पोखरीमा पौडी खेल्न मन लाग्यो ती दुर्योधनका सेनाहरूलाई अथवा दुर्योधनलाई पनि। पौडी खेल्न थालेपछि चित्ररथका सबै सेनाहरूले सबैलाई पाता कसेर लडाए र एउटा दुर्योधनको भाइ दुशासन मात्रै चाहिँ त्यहाँबाट उम्किन सफल भयो र ऊ दौडेर युधिष्ठिरहरू भएका ठाउँमा पुग्यो। पुगिसकेपछि अनि सबै कुरा सुनिसकेपछि युधिष्ठिर अरू सबैले युधिष्ठिरदेखि बाहेक द्रौपदी, अर्जुन, भीमसेन, नकुल, सहदेव सबैले कुचाले बढार्नु पर्ने हावाले उडाएर लग्यो, ठिकै भयो भने, तर बेठिक भयो भनेर भीष्मले के उसले युधिष्ठिरले भन्नुभयो। तपाईहरुलाई थाहा छ यो कुरा, मैले चाहिँ यति बेरै सम्झाउन खोजेको भन्नुभयो। र हामीले हाम्रालाई हराउनु एउटा कुरा हो, अरूले हामीलाई हराउनु अर्को कुरा हो। त्यसकारण ढिलो नगरिकन वायु वेगमा गएर र त्यो चाहिँ पाता कसिएको ठाउँबाट फुकाएर चाहिँ ती भाइहरूलाई ल्याउन आदेश दिएपछि उनीहरू गए, नभन्दै ल्याए। भन्नुको अर्थ कुरा के हो भनेदेखि यति बेर हामीले कुनै पनि विगतका ऐने आयो विगतका कुरालाई चाहिँ थाती राखेर, म पुरै बिर्सनु पर्छ भन्ने होइन, थाती राखेर हामी फागुनको अन्ततिर चाहिँ घुँडा धसेर बहस गर्न सकौँला। नमिलेका कुरा धेरै छन्, बहस गर्न पर्ने कुरा धेरै छन्। विचारमा, सिद्धान्तमा, दर्शनमा हामी विचार विमर्श मात्रै होइन, बहसै गरौँला। अहिले चाहिँ हामी त्यसरी लागौँ। अब अर्को कुरा एकदम प्रचलित छ, जहिले सुकै पनि मान्छेहरूले उदाहरण दिन्छन् अर्जुन दृष्टि भनेर। अर्जुन दृष्टि भनेको के हो? द्रोणाचार्यले आफ्ना शिष्यहरूलाई शिक्षा दिइसकेपछि परीक्षा लिन थाल्नुभयो। परीक्षा लिने बेलामा उहाँले सबैलाई लाइनमा राख्नुभयो। लाइनमा राखेर पालै पालो उहाँले के गर्नुभएको थियो भने रुखको हाँगामा चाहिँ एउटा काठको चरा झुन्डाउनु भएको थियो। पालै पालो के भन्नुभयो भने यो तिमीहरूले के देखेका छौ? अनि सबैले के भने कोहीले चाहिँ रुख देखेको छ भने, कसैले हाँगा देखेको भने, कसैले चाहिँ पात देखेको भने, कसैले चरा देखेको भने। जब अर्जुनको पालो आयो, अर्जुन तिमीले के देखेका छौ भने मैले चराको आँखो देखेको छु भनेर भन्नुभयो। अनि ल निशाना सोझ्याउ भनेपछि त्यो चरा खस्यो। त्यसकारण अहिलेको हाम्रो अर्जुन दृष्टि के भने फागुन 21 को चुनाव। किनभने यस अर्थमा राष्ट्रियता र सार्वभौम सत्ता र आत्मनिर्णयको अधिकारको कुरा त मैले गरेँ, त्यसमा पनि अझ ठोस गरेर भन्नुपर्दाखेरि कुरा के छ भने वामपन्थीहरूलाई सिध्याउने योजना बनिरहेको छ वायुमण्डलमा। मलाई थोरै समय भएको हुनाले मैले प्रतीकात्मक रूपमा भनिएको छ, कसैलाई कहाँ लगिएको छ, गएको होइन, लगिएको छ, पुर्याइएको छ। त्यसकारण यसलाई चिर्नका लागि हामीले यी कुराहरू गर्नेछौँ भने जस्तो लाग्छ। फेरि पनि मेरो विश्वास के छ भने अहिले जुन नेपाली कम्युनिस्ट पार्टी हामीले बनाएका छौँ त्यसको चाहिँ दिन प्रतिदिन, पल प्रतिपल त्यसको चाहिँ लोकप्रियता, त्यसको चाहिँ प्रभाव एकदम विस्तार भइरहेको छ। तपाईँहरूले देखिराख्नु भएको छ, हिजोसम्म पनि पार्टी प्रवेशका कार्यक्रमहरू भइरहेको छ। किन यस्तो भइरहेको छ त भन्दाखेरि अब कम्युनिस्ट पार्टीको मूलधार चाहिँ नेपाली कम्युनिस्ट पार्टी नै हो भन्ने कुरा शानदार ढङ्गले पुष्टि भइरहेको छ, घटनाक्रमले पुष्टि भइरहेको छ र जनताले सबै प्रदेशका सन्देश सभाहरूमा जनताले हामीले गरेको कम्युनिस्ट पार्टीको एकताको चाहिँ अनुमोदन गरेका छन्। मलाई धेरै भन्ने समय छैन, त्यसकारण अब हामीले गर्ने कुरा के हो त भन्दाखेरि फेरि त्यसमा एक वाक्य, ideology and politics decide everything, put politics in command. फेरि पनि यो प्रियतावाद यो पानीको फोका झैँ परी प्याट्ट फुट्नेछ, यो त फुट्नेछ, ग्यारेन्टी छ, तर फेरि देश नराम्रोसित अराजकतामा जानेछ र अघि नै भने जस्तो कुना कुनासम्म पनि भ्रम गइरहेको छ, त्यसलाई कति चिर्न सकिन्छ? बडो व्यवस्थित ढङ्गले, शान्त चित्तले, धेरै हडबडाउनु पर्दैन, किनभने हामीले धेरै धेरै ठुलो कुर्बानी गरेका छौँ यो देशका लागि। केही समय हामी बडो दृढतापूर्वक, बडो संयमपूर्वक, बडो व्यवस्थित ढङ्गले चाहिँ काम गर्दै जाउँ, अन्तत सबै कुरा थिग्रिन्छ, थिग्रिएर हाम्रो हातमा पहल कदमी आउँछ। हामीले विगतमा गल्ती गरेकै हो, गल्ती नगरेको भए यो खालको कन्त बिजोग हुँदैन थियो। त्यो गल्ती किन भयो भनेर तपाईँहरू सोध्नुहुन्छ भने म एउटै वाक्यमा यो बहुआयामिक सङ्कट जुन नेपालमा अहिले पैदा भएको छ, यो सङ्कटको मुख्य कारण विचारै हो। विचारविहीनता, विचारहीनता, विचारको रिक्तता, विचार शून्यताका कारणले यो पैदा भएको। अहिले मान्छेलाई त लागेको।